शेयरिङ रोक्न यातायात व्यवसायको सिन्डिकेटको प्रयास।
गण्डकीबाट सल्किएको आगोको झिल्काले टाउकोमा कफन बाँधेर
विरोध सभा हो यो। हामीलाई क्षमा दिनुहोस्, हामी आफ्नो लागि लड्दै हो यो लडाइँ।
देशव्यापी रूपमा हामीले देखाउन गइरहेका छौँ।
भरिभराउ बस पार्क, सुनसान सडक, मनपरी असुल्दै पठाओ इनड्राइभका राइडरहरू, सर्वसाधारणलाई शास्ति। राइड शेयरिङ रोक्न माग गर्दै सार्वजनिक यातायात व्यवसायीहरूले बस तथा सवारी ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रिएका छन्। वर्षौंदेखि मनपरी गरिरहेका सार्वजनिक यातायातको सिन्डिकेटलाई चुनौती दिएका राइड शेयरिङ सिस्टम रोक्न होइन बन्दै गर्न लागेका छन् सार्वजनिक यातायात व्यवसायीहरू। गण्डकी प्रदेशबाट सुरु भएको आन्दोलन अहिले देशव्यापी भएको छ। विभिन्न माग राख्दै दबावमूलक आन्दोलन गरेका यातायात व्यवसायीहरूले सोमबारबाट भने देशभर नै सार्वजनिक यातायात ठप्प पारेका छन्। तर विडम्बना जसका विरुद्ध उनीहरूले यातायात नै ठप्प पारेका छन् ती राइड शेयरिङ कम्पनीहरूले भने सर्वसाधारणबाट चर्को शुल्क असुल्ने यही मौका पाएका छन्। आज त अफलाइन राइडरहरूलाई दसैँ आए जस्तो भएको छ। उनीहरूले सामान्य अवस्थामा भन्दा दोब्बर तेब्बर भाडा असुलेका छन्। यस्तोमा अधिकांश अफलाइन राइडर छन् भने कम्पनीहरूले पनि स्वत रकम बढाएर यात्रुलाई अफर गर्ने गरेका छन्। यही बीचमा सार्वजनिक यातायात व्यवसायहरूको सिण्डिकेट र राइड सेयरिङहरूको लुटका विरुद्ध साझा यातायात, मयूर यातायातले निर्बाध सेवा दिएका छन्। साथै नेपाल प्रहरीले समेत उपत्यकाका दुईवटा रुटमा निःशुल्क बस चलाएको छ। केही वर्षदेखि राइड शेयरिङ कम्पनीहरू सञ्चालनमा आए पनि अहिले मात्रै यातायात व्यवसायीहरूले आन्दोलन किन चर्काए, उनीहरूका माग के हुन् र यो आन्दोलनको जड के हो? आउनुहोस् द रिपोर्टरमा चर्चा गरौँ। सुरुमा यी यातायात व्यवसायीहरू किन आन्दोलित भए भन्ने बुझौँ। यसअघि पनि सार्वजनिक यातायात व्यवसायीहरूले राइड सेयरिङका विरुद्ध आन्दोलन गर्दै आए पनि पछिल्लो आन्दोलन भने गण्डकी प्रदेशबाट सुरु भएको हो। गण्डकी सरकारले राइड सेयरिङलाई कानुनी मान्यता दिँदै नियमावली ल्याएपछि प्रदेशका यातायात व्यवसायीले सुरु गरेको आन्दोलन अहिले देशव्यापी बनेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश राइड शेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 ल्याएपछि यसको विरोधमा यातायात व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। नियमावली ल्याउनु पूर्व गण्डकी सरकारले 2076 सालमै प्रदेश सवारी यातायात व्यवस्था ऐन ल्याएको थियो। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 को उपदफा 4 मा निजी सवारी साधनले पनि यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गरिएको थियो। सोही ऐन अनुसार राइड शेयरिङ नियमावली ल्याउन खोज्दा 2081मा पनि व्यवसायी आन्दोलित भएपछि गण्डकी सरकार तत्कालका लागि पछि हटेको थियो। तर त्यसको केही समयपछि भने गण्डकी प्रदेश सरकारले गत जेठ 1 गते गण्डकी प्रदेश राइड शेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 ल्यायो र राजपत्रमा प्रकाशित गर्यो। गण्डकी प्रदेशको नियमावली नै आधार बनाएर सबै प्रदेशहरूमा यस्तै व्यवस्था लागू हुने डरमा सार्वजनिक यातायात व्यवसायीले आन्दोलन सुरु गरेर देशव्यापी बनाएका हुन्। नियमावलीमा राइड शेयरिङ वा सेल्फ ड्राइभर सेवा सञ्चालन गर्न इच्छुक कम्पनी वा संस्थाले कार्यालयबाट सेवा दर्ता इजाजत पत्र लिनुपर्ने व्यवस्था गरिएको छ। नियमावलीमा सवारीको मापदण्ड, यात्रुको सुरक्षा, नवीकरण, क्षेत्राधिकार पनि तोकिएको छ। त्यस्तै राइड शेयरिङ सेवा दिने सबै प्रकारका सवारी साधनले अनलाइन प्रणालीमा आबद्ध हुनुपर्ने, आवश्यक प्रक्रिया पूरा गरी यात्रु, तेस्रो पक्ष र सवारी साधनको बिमा गरी सवारी जाँचपास नियमित रूपमा गरी सरकारले तोकेको शुल्क र सङ्केत राखी सरकारले तोकेको भाडा लिई यात्रु ओसार पसार गर्ने व्यवस्था गर्नुपर्ने। नियमावलीमा राइड शेयरिङ, सेल्फ ड्राइभ सेवा दिने संस्थाको अनुमति र नवीकरण शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ भने प्रतिवर्ष दुई पाङ्ग्रेले अनुमति शुल्क 25,000 र नवीकरण शुल्क 12,500 रुपियाँ तिर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै चार पाङ्ग्रेका लागि अनुमति शुल्क 50,000 र नवीकरणका लागि 25,000 रुपियाँ शुल्क लाग्ने पनि व्यवस्था गरिएको छ। साथै दुई पाङ्ग्रे र चार पाङ्ग्रे दुवैको अनुमतिका लागि 70,000 शुल्क र नवीकरण गर्दा 35,000 रुपियाँ तिर्नुपर्ने उल्लेख गरिएको छ। तर सार्वजनिक यातायात व्यवसायीले भने राइड शेयरिङ भन्ने सिस्टमलाई नै मान्यता दिन नहुने, राइड सेयरिङले कानुनी वैधता पाउँदा साथ 13 खर्ब लगानी रहेको सार्वजनिक यातायात क्षेत्र तहस नहस हुने भन्दै राइड शेयरिङ बन्द गर्नुपर्ने तथा गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली नै फिर्ता गर्नुपर्ने माग राखेका छन्। अहिले उनीहरूले आन्दोलन गर्नका लागि मुख्य 7 कारण देखाएका छन्। 1. सवारी ऐन 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत हुने गरी सङ्घीय ऐनसँग बाँझिने गरी साथै प्रदेश सरकारहरूले ल्याउने तयारी गरेको र गण्डकी प्रदेश सरकारले मिति 2082 जेठ 1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेटलाई भाडाका सवारी कालो प्लेट सरह सञ्चालन गर्न लागेकाले आन्दोलन गरेको जनाएका छन्। 2. सम्मानित सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034 मा रहेको सङ्घ समिति नवीकरण, सम्पत्ति फुकुवाको मिति 2080 चैत्र 20 गतेको परमादेश अहिलेसम्म पनि गृह मन्त्रालयले लागू नगरेकाले आन्दोलन गर्नु परेको बताएका छन्। 3. सवारी ऐन 2049 संशोधनका क्रममा रहेको हुँदा नेपाल सरकारसँग यातायात व्यवसायी महासङ्घहरू र मजदुर सङ्घ सङ्गठनहरूसँग विभिन्न मितिमा भएको सम्झौता सहमतिहरू र नेपाल सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदनहरू कार्यान्वयन नगरी सार्वजनिक यातायात क्षेत्र सरकारले अस्तव्यस्त पारिएकाले आन्दोलन गर्नु परेको उनीहरूको दावी छ। 4. मालवाहक सवारी साधनको भार वहन नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेशी तथा विदेशी सवारी साधनको भार वहन क्षमता कडाइका साथ लागू नगरी ट्राफिक प्रहरी र यातायात कार्यालयको मौन समर्थनमा जरिवानामा मात्र ध्यान दिई सडक संरचना बिग्रने र अत्याधिक दुर्घटना वृद्धि भएकाले आन्दोलन गर्नु परेको जनाएका छन्। 5. सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष सरकारले अनिवार्य लागू नगरिएकाले आजको सवारी साधन ठप्प पार्नुपर्ने अवस्था आएको दावी गरेका छन्। 6. बिमादर निर्देशिका 2073लाई समयानुकूल संशोधन गरी दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतका लागि दुर्घटना राहत कोषको स्थापना गर्न, ढुवानी ऐन लागू गरी मालवस्तुमा अनिवार्य बिमा गर्ने नीति बनाई यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित, उपभोक्तामुखी, प्रविधि मैत्री बनाउने सरकारवाला सहितको अधिकार सम्पन्न यातायात प्राधिकरण गठन नगरिएकाले आन्दोलन गर्नु परेको जनाएका छन्। र 7. छिमेकी मुलुकहरूबाट नेपाल प्रवेश गर्दा मालवाहक तथा यात्रुवाहक सवारी साधनले नेपालको भन्सार नाकामै 72 घण्टे सुविधा पाउने असमान नीति भएकाले स्वदेशी पुँजीको संरक्षण गरी नेपाली पुँजी विदेश पलायन हुनबाट रोक्न भन्दै आन्दोलन गरेको जनाएका छन्। सार्वजनिक यातायात व्यवसायीको आन्दोलनका कारण सडक सुनसान बनेका छन् भने बस पार्क तथा ग्यारेजमा गाडी थन्किएका छन्। केही ठाउँमा यात्रु बोकेका बस तथा जीपमा आन्दोलनकारीहरूले आक्रमणको प्रयास समेत गरेका छन्। गण्डकीका जिल्लाहरूमा त प्रहरीले स्कटिङ नै गरेर लामो दूरीका गाडी चलाउनु पर्ने अवस्था आएको छ, तर यात्रुहरूले भने कष्ट भोगिरहेका छन्। गन्तव्यका लागि निस्केका यात्रुहरू फाटफुट्ट चलेका सवारी साधन तथा राइड सेयरिङमा चर्को शुल्क तिर्न बाध्य भएका छन्। विडम्बना जसका विरुद्ध आन्दोलन भइरहेको छ उनीहरूले भने यही समस्यामा मौका छोपेका छन्। मुख्यतया अहिले नेपालमा पठाओ, इनड्राइभ, टुटली, याङ्गो लगायतका राइड सेयरिङ कम्पनीहरूले सेवा दिइरहेका छन्। उनीहरूको सेवा बन्द गराउनैका लागि आन्दोलन भइरहेको छ भने जनताले दुःख पाइरहेका छन्। यो अवस्थामा झन जनतालाई सेवा दिएर आफ्नो उपस्थितिको महत्त्व दर्शाउनु पर्ने राइड सेयरिङ कम्पनीहरूले सामान्य अवस्थामा भन्दा मनपरी भाडा उठाएका छन्। यात्रुको चाप बढी भएको समयमा शुल्क बढाउने सिस्टम नै बनाएका राइड सेयरिङ एपहरूमा सार्वजनिक यातायात नचलेको दिन भने झन दोब्बर भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका यात्रु प्रतिक्रिया अनुसार यसअघि भन्दा आज मात्रै यात्रुहरूले दोब्बर पैसा तिर्नु परेको छ। यसअघि पिक आवरमा 10 देखि 40% शुल्क बढाउने राइड सेयरिङ कम्पनीहरूले आज 200 देखि 300% सम्म शुल्क बढाएका छन्। यात्रुहरूले सामाजिक सञ्जालमा हालेका पोस्टहरूमा स्पष्ट देखिन्छ। साथै राइड सेयरिङ एपमा आबद्ध चालकहरूले आज पनि एपमा आउने रिक्वेस्ट अफ गरेर अफलाइन अर्थात् बाटोमा कुरिरहेका यात्रुहरूसँग मोलमुलाई गरिरहेका छन्। वर्षौंदेखि सार्वजनिक यातायातको सिन्डिकेटका बीच सुरु भएका राइड सेयरिङलाई जनताले रुचाएर नेपालमा सफल बनाएकै हुन्, तर उनीहरूको कारण जनताले दुःख पाएको समयमा राइड सेयरिङ कम्पनीहरूलाई पनि लोभ पलाएको छ। अफलाइन बसेर यात्रु उठाएको तथा बढी भाडा असुलेको भन्दै केही राइडरलाई प्रहरीले कारबाही समेत गरेको छ। साथै थप सूचनाका लागि पनि आग्रह गरेको छ। यता नेपालको सबैभन्दा ठुलो राइड सेयरिङ कम्पनी पठाओले भने आफूले भाडा नबढाएको बरु यात्रुहरूको सहजताका लागि चालकहरूलाई थप सेवा दिन कम्पनीहरूले नै चालकलाई थप सुविधा दिएको दावी गरेको छ। उसले आफ्नो कम्पनीको नाममा कुनै राइडरले बढी भाडा असुलेको अवस्थामा खबर गरिदिन आग्रह समेत गरेको छ। तर नेपालमा धेरै प्रयोगकर्ता तथा चालक रहेको इनड्राइभले भने यो समाचार तयार पार्दासम्म कुनै सार्वजनिक सूचना जारी गरेको छैन। अन्य राइड सेयरिङ कम्पनीहरू भने आफ्नो अस्तित्व जोगाउने समस्यामा छन्। अन्य सार्वजनिक यातायात तथा राइड सेयरिङहरूको चेपुवामा परेका जनतालाई साझा यातायात तथा मयूर यातायातले भने रुट तथा सवारी थपेर सेवा दिएका छन्। काठमाडौँ र ललितपुर क्षेत्रमा साझा बसले सेवा दिएको थियो भने काभ्रे, भक्तपुर हुँदै काठमाडौँको यात्रा गर्नेहरूका लागि मयूर यातायातले सेवा दिएको थियो। साथै नेपाल प्रहरीले पनि उपत्यकाभित्रका 3 जिल्लाभित्र 2वटा बस चलाएर निशुल्क सेवा दिएको थियो। छोटो दूरीमा राइड सेयरिङ तथा साझा मयूर नेपाल प्रहरीले सेवा दिए पनि लामो दूरीका यात्रुहरू भने थला परेका छन्। यी यातायात कम्पनीसँग लामो दूरीका सीमित रुटमा मात्रै बस चलाउने गरेका छन् भने राइड सेयरिङको भाडा लामो दूरीमा निकै महँगो छ। यसको विकल्पमा खर्चिलो हवाई यात्रा गर्न यात्रुहरू बाध्य बनेका छन्। यातायात व्यवसायीले सार्वजनिक यातायात ठप्प पारेपछि गृहमन्त्री रमेश लेखकले व्यवसायीहरूसँग आज बिहान मात्रै छलफल गरी वार्ता टोली गठनका लागि सहमति गरेका छन्। सोमबार बिहान भएको छलफलमा यातायात व्यवसायीहरू आफ्ना मागबाट कुनै हालतमा पछि नहट्ने अडान लिएका थिए।
आजसम्म हामीले जनताको फाइदाको लागि हामी भोकै मर्थ्यौँ। आज हाम्रो यो पेटले अधिकार खोज्दा, यो शरीरले अधिकार खोज्दाखेरि सरकार छैन भने त हामीले दुःख दिएको होइन नि त। यसमा त हामी पेसेन्जरहरू सबै जो आवत जावत गर्नुहुन्छ उहाँहरूलाई त क्षमा मागिसकेका छौँ हामीले। हाम्रो कारणले तपाईँहरूलाई भोलिबाट हुन गएको असरमा चाहिँ हामीलाई क्षमा दिनुहोस्। हामी आफ्नो लागि लड्दै हो यो लडाइँ।
विविध कार्यालयका सुझाव प्रतिवेदनहरू यथाशीघ्र कार्यान्वयनको माग गर्दछौँ।
अब यो आन्दोलन आज हाम्रो विरोध सभा हो, यो यसलाई जानकारी गर्न भोलिबाट चाहिँ हाम्रो देशभरिका सबै सार्वजनिक यातायातहरू घर ग्यारेजमा राखेर हामीले चाहिँ विरोध हाम्रो चाहिँ हुन्छ। यो चाहिँ सरकारले जबसम्म हाम्रा माग सुनवाई हुँदैन तबसम्म अनिश्चितकालीन हुन्छ।
मालवाहक सवारी साधनको भारवाह नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेश तथा विदेश सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्न माग गर्दछौँ।
तर आजको यो जनसागरले व्यावसायिक मजदुरको जुन आज एकता देखिएको छ, यो एकताले सरकारले सुनेको हुनुपर्छ र तुरुन्तै अब सरकारले यसमा पहल कदम लिन्छ भन्ने मैले विश्वास लिएको छु।
सार्वजनिक यातायात क्षेत्रमा योगदानका आधारले सामाजिक।